दर्शकबिन, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ अभियन्ता तारा बरालजी। विशेष गरी शहीद दिवसमा नेपाल सरकारले बिदा कटौती गरिसकिएपछिको उत्पन्न स्थितिलाई पनि हामी नयाँ उहाँसँग कुराकानी गर्नेछौँ। ताराजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो आज शहीद दिवस होइन, माघ 16, कसरी सम्झिनु भएको छ?
मलाई त अब यो सबै व्यक्तिहरूले देशका लागि होइन अनाहकमा ज्यान गुमाएको रहेछ। अहिले यी चारजना शहीदहरू हेर्दै गर्दा अहिले हामी शहीद गेटमा उपस्थित छौँ। यी चारजनाको रूप हेर्दै गर्दाखेरि बीपी र पुष्पलाल सम्झिरहेको छु क्या मैले। यी नजन्मेका भए यी मर्नु पर्ने थिएन भनेर। बीपी पुष्पलाल र एमाले काङ्ग्रेस माओवादीका यी नेताहरू नजन्मेका भए कति धेरै नेपालीहरू बाँच्न पाएका हुन्थे आज हेर्नुहोस् होइन। प्रचण्डका नामबाट मरेका 20,000 लगायत यी चारजना शहीदहरू सबै राष्ट्रघातका लागि बलिदान दिएका रहेछन् नि, नबुझिकन। भनेको अपराधी चाहिँ माथि बसेर मनोरञ्जन गरिरहेछन्। यिनका नाममा एक दिन बिदा पनि दिनु परेन यिनले, तिनकै रगत र पसिनाबाट उनले मोजमस्ती गर्न पाछन् भनेपछि यिनलाई यसरी गलत्याउन पाउँछन् तिनले, जसको रगतमा पौडी खेलेका छन्।
जस्तो शहीद दिवसको दिनमा बिदा कटौती एकातिर छ, आज बिहान प्रधानमन्त्री लगायतका अरू विभिन्न उच्चतम पदाधिकारीहरूले चाहिँ आज लैनचौर गएर शहीद दिवस मनाए होइन। शहीद दिवस पनि दुईतिर लथालिङ्ग भयो पनि भन्छन् नि त।
तिनका परिवार मरेका भए, प्रचण्डको छोरालाई शहीद घोषणा गरिदिएको भए शहीद दिवसमा बिदा दिन्थे। हेर्नुहोस्, उनको परिवारलाई पोल्या छैन। यो अवस्था कसरी, यो यी परिवार, यिनका परिवार कसरी बाँचे होलान्? प्रचण्डले मारेका 20,000का छोराछोरी कसरी बाँचे होलान्? आमा बाबु कसरी जिउँदै गरेका होलान् भन्ने कुरा यिनलाई मनमा केही छ र? उनलाई मोज मस्ती मनोरञ्जन छ, अरूको पीडा थाहा पाए पो दिन्छन् त नि बिदा।
जस्तो आज चाहिँ गणतन्त्र स्मारक, आज नारायणीभित्र गणतन्त्र स्मारकमा चाहिँ अर्को सालदेखि चाहिँ शहीद दिवस मनाउने भनेर सरकारले घोषणा गर्यो होइन।
त्यो देखिन गएका, मिडियामा देखिन गएका हुन् उनीहरू।
कसरी लिनु भएको छ? अब राजाको ठाउँमा चाहिँ शहीद दिवस मनाउने, साँच्चै अब नारायणी भूत बङ्गाला बन्न लागेको हो?
वास्तवमा यिनको यो ऐतिहासिक, सांस्कृतिक, धार्मिक अतिक्रमण छ नि, आक्रमण छ नि, यो यिनीहरूले यसै गर्यो भने मात्रै नेपाली जनतालाई विवेक जान्छ। मनाउँदै गरून्, एक वर्ष मनाउलान्, हुँदै भयो 2 वर्ष मनाउलान्, भत्किन्छ तिनले मनाएको, तिनले गरेको कुरा के रहेछ र नेपालमा अहिलेसम्म? त्यो नि अहिले बनाउँदै गर्छन्। त्यो भनेको चाहिँ के हो भने नेपालीहरूमाथि च्यालेन्ज, यी त विदेशीका एजेन्ट हुन् नि त, अनि नेपालको सभ्यता, नेपालको इतिहासमाथि च्यालेन्ज गरेका हुन् यिनीहरूले। त्यो उनीहरूको भत्किन्छ, केही हुँदैन, त्यसमा तनाव नलिनु। जति यिनले यसो गर्छ त्यति यिनका विरोधीहरू बढ्छन् र हामीलाई त्यो भत्काउन सजिलो हुन्छ। त्यो चाहिँ जनता, विरोधी जनताहरू थपेका र यो व्यवस्थाको अन्त्यतिर गएका हुन् कि यिनीहरू, अरू केही पनि होइन।
जस्तो प्रजातन्त्र पुनर्स्थापना, जहानिया राणा शासनको अन्त्यको लागि शुक्रराज, धर्मभक्त, गङ्गालाल होइन, दशरथ जस्ता चारजना महान शहीदहरूसँगै त्यसै गरी यहाँनिर लखन थापा हुँदै ज्ञात अज्ञात शहीद भनेर सयौँ शहीदहरू भएको कारणले गर्दा माघ 16 अल्मलिएको हो।
माघ 16 वास्तवमा शहीद भनेका चाहिँ देशको भूमि एकीकरण गर्दाखेरि मारिएका व्यक्तिहरूलाई मात्रै शहीद मान्दा हुन्छ। यी व्यक्तिहरू जो नेताहरूले अनाहकमा नभएका सस्ता नारा ल्याउँछन्, दुनियाँको ज्यान सिद्ध्याइदिन्छन्, आफू इन्डिया गएर लुक्छन्। यी चारजना शहीदलाई मार्दाखेरि पनि पुष्पलाल बीपी इन्डियामा लुकेका थिए, तिनका सन्तान कोही मरेनन्। आज बीपीको परिवारको दबदबा छ नेपालभरि, हेर्नुहोस्। पुष्पलालका परिवार त अब साना बितेपछि अरू के के हुँदैछन् थाहा भएन होइन, तर यिनकै नामबाट उनीहरू राज गरिरहने, मोजमस्ती गरिरहने, मचाइरहने, राष्ट्र खोक्रो पार्ने, यी त निर्दोष शहीदहरू हुन् यी चारजना। पछि प्रचण्डले जो मारे नि, मेरै घरका व्यक्ति पनि हिँड्या हो, मेरै घरको भाउजू पनि बित्नु भएको छ जनआन्दोलनमा हिँडेर पछि डिप्रेसनमा परेर होइन। तर तिनीहरूले चाहिँ बुझ्नु पर्थ्यो र अब भविष्यका व्यक्तिहरूले बुझ्नुपर्छ, नेताका सस्ता ललैमा नहिँड, नकुद, ज्यान नफाल है, आफ्नो ज्यान बचाऊ। आमा यहाँ सन्तान मऱ्यो भनेर हाँस्दिनन् हेर्नुहोस् है, रुँदिनन् मेरी आमा भन्ने छ नि। यो गीतले चाहिँ के गर्यो, के खोजेको भन्नुहुन्छ भने गीतको दोष त छैन, तर नेपाली हो भने शहीद बन्न अघि पनि मैले भने देशको भूमिको रक्षा गर्छ भने त्यो शहीद हो। नेताको रक्षाका लागि देशलाई ध्वस्त पारेर मर्न चाहने मान्छे शहीद होइन हेर्नुहोस् है।
जसरी शहीदको परिभाषामा पनि कोही ससुराली जाँदा शहीद भएका छन्, कोही बाटोमा हिँड्दा हिँड्दाका शहीद भएका छन्, कोही टोयलेट निक्लिँदा शहीद भएका छन्, त्यसैले अल्मलिया पनि त हुनसक्छ नि।
सुशासनको लागि उनलाई जे लाग्छ त्यो के नेताले आफ्नो मान्छेलाई त्यो परिवार मबाट टाढा नजाओस्, मरेको व्यक्तिको परिवारको भोट मलाई नै आइराखोस् भन्दा एउटा शहीद, एउटा दोसल्ला, काँधमा परिवारलाई एउटा दोसल्ला गरेर उनीहरूले जीवन्त नाति पनातिसम्मको भोट बटुल्छन्। यिनको स्वार्थ के छ भन्ने आज देखिएन, आज बिदा दिनु पर्थेन, ठुलो राष्ट्र स्तरको सम्मान कार्यक्रम गर्नु पर्दैन थियो। र पनि एउटा के पनि भन्छु म भने पटक पटक एउटा नेताको व्यक्तिगत इच्छा र आकाङ्क्षा पुरा गर्न मरेकाहरूलाई शहीद मान्यो भने यहाँ मान्छेहरू बारम्बार नेताको स्वार्थका लागि होमिन्छ र मरिरहन्छ। खासमा भन्नुहुन्छ भने यो व्यवस्था गर्यो भने अर्को पटक नेता पछाडि मान्छे चाहिँ यो देशैभित्र ध्वस्त गर्न माओवादीको जनयुद्धमा आनन्द त कसैलाई लागेको थिएन नि। ती हिँड्ने परिवारलाई कति पीडा थियो भन्ने मलाई पनि थाहा छ क्या। हामी मेरो दाजु 5 वर्ष हराउँदाखेरि इलाममा गोली लागेको छ, इन्डिया लगेर लुकाएछन् होइन। त्यो बेलामा हराउँदाखेरि हाम्रो परिवारलाई कतै थाहा छैन, घरमा आउँछ आर्मी आएर पिट्छ, के गर्छ आर्मी। राज्य सत्ताले त आइलाग्नेसँग जाइलाग्नुपर्छ, तर यिनले कति ठुलो गल्ती गरेका थिए। एउटा ब्यारेकभित्रका सेनाहरू भुट्दाखेरि हेर्नुहोस्, आज म त्यहाँ अहिले टुँडिखेलमा फोटो त्यो सेनाहरूको तालिम हेर्दै आएँ। शिवरात्रिको दिन म नेपाली सेनाले सही तरिकाले हेर्दाखेरि सम्मान गर्थेँ, सेनासँग मलाई सम्मान छ, तर तिनै सेनाका ब्यारेक ताकी ताकी ध्वस्त माटो बनाउनेहरूलाई शिवरात्रिको दिन ल्याएर तोपको सलामी ठोक्छ नि, धिक्कार लाग्छ। निशुल्क प्रवेश पाए पनि मलाई जान मन लाग्दैन के, यस्तो हुन्छ। सही तरिकाले हेरौँ न, यिनलाई पनि हिजो मेरो ब्यारेक हेरी हेरी हान्ने त होइनस् भनेर सेनापतिले च्यालेन्ज दिनु, एउटा उनीहरूकै प्रमुख व्यक्तिलाई मात्रै त्यहाँ चाहिँ प्रमुख अतिथि बनाउनु भने यिनलाई च्यालेन्ज मिल्थ्यो नि। जतिसुकै कु गरे पनि, जतिसुकै देश सिद्ध्याए पनि सेनाले नै राष्ट्र सिद्ध्याउने, राष्ट्रलाई कङ्गाल पार्ने, खोक्रो पार्ने विदेशी एजेन्टहरूलाई टुँडिखेलमा ल्याएर चाहिँ कति तोपको सलामी ठोक्छ भने नेपाली जनताले सहन सकिँदैन कि। अब त्यतातिर जाओस् न सेना त।
होइन, संविधान र कानुन अनुसार नेपाली सेनाको परमाधिपति त राष्ट्रपति छन् होइन, त्यही भएर पनि त हुनसक्छ नि त।
परमाधिपति पनि
यहाँले पनि राष्ट्रपतिलाई त सम्मान गर्नुभएको थियो कुनै दिन,
होइन, म त्यसरी गर्दिनँ। हेर्नुहोस्, राष्ट्रपतिलाई म सम्मान गर्ने मान्छे होइन। एउटा कुरो म राजतन्त्रवादी मान्छे हो हेर्नुहोस् है। राष्ट्रपति प्रणालीलाई नै म सम्मान गर्दिनँ भने चाहिँ व्यक्तिलाई पनि गर्दिनँ। त्यही पोस्टमा भइन्जेल कहिले के काम गरेको छ र नागरिकता विधेयक जोड्नुहुन्छ ल, त्यो त्यहाँ अर्को राष्ट्रपतिलाई राखिदिएको थियो, खारेज गरिन् र म भएकै खारेज गरिदिन्थेँ त।
कहिले कहिले उनका गरेका काम कार्यलाई होइन।
म झन् धिक्कार छु के, आफ्नो कार्यकालकै अन्तिम आएको बेला 2 वर्ष 2 महिनाको तलब बचाउनलाई त्यहाँ तामेलीमा राख्ने फाइल भोलिकोलाई सजिलो पार्दिनँ। त्यो तामेल खारेज, त्यो फाइल खारेजी गरिदिएको सलाम गर्थेँ म। त्यही भनेर राष्ट्रपति भनेको जेसुकै भए पनि राजा जतिको योग्य हुँदै हुँदैन, सम्मान गर्दिनँ। र यस्ता अयोग्य राष्ट्र सिद्ध्याउनेलाई हाम्रो नेपाली सेनाले राष्ट्रको अर्थतन्त्र हेर्नु पर्दैन, राष्ट्र राष्ट्रियता गिरेको हेर्नु पर्दैन, जो आयो त्यहाँ त्यसैलाई सलाम गर्ने। म्यानमारको सेनाले गर्यो, हरारेको सेनाले गर्यो, त्यस्तो दम भएको सेना मात्रै सेना हुन्छ। हेर्नुहोस्, म उहाँहरूलाई त्यो गर्नुहोस् भन्छु।
भनेपछि तारा बराल राष्ट्रपति भएको भए
म राष्ट्रपति बन्दिनँ, म राजावादी मान्छे हो।
राजावादी भएको, अब नारायणीमा त गणतन्त्र स्मारक समिति सहित स्मारक पनि बन्ने भयो।
म प्रधानमन्त्रीसम्म बन्न सक्छु। भत्काउने दिन आउँछ क्या, त्यसलाई चिन्ता नलिनु न, त्यही गर्दै जान्छन् र यिनका विरोधी हुन्छ। भत्काउने
जस्तो अर्को कुरा पनि छ यतिखेर होइन, जस्तो यहाँले भनिरहँदा चार शहीदको कारणले गर्दा आज बीपी कोइराला, पुष्पलाल जस्ता नभएको भए सायद धेरै मान्छेहरू मर्न पर्दैन थियो भन्ने कुरा आयो।
हो। यस मदन भण्डारी नजन्मिएको भए है, अहिले जताततै कलेजका र अस्पतालका नाम राख्दै हिँड्छन् नि सडकका, बीपी पुष्पलाल, मदन भण्डारी, प्रचण्ड, बाबुराम नजन्मिदिएका भए नेपाल कति समुन्नत भएको हुन्थ्यो। मदन भण्डारीको भाषणले पञ्चायत ढाल्यो, स्वर्णयुग ढाल्यो है। म त यिनलाई त कहीँ पनि सम्मान गर्दिनँ। हेर्नु, सबैभन्दा राष्ट्रघात गरे तिनलाई नै सेनाले तोपको सलामी तिनैलाई।
त्यही उपार होला सायद आज प्रेम आचार्य जस्ता मान्छेले बाटोमा आत्मदाह गर्नु परेको छ होइन।
जनता हामी हेर्छौँ सीमित नेताले के पाए हेर्दैनौँ हामी। सुखी समृद्धि र लोकतन्त्रको लागि 3 करोड जनताले के पाए त्यतातिर जान्छ क्या मेरो त नजर।
जस्तो कपी हुन थाल्यो क्या, पोखराको घटनामा फेरि अर्को आत्मदाह आयो होइन।
त्यसै दिन भनेको थिएँ मैले, सरकार सस्तो नबना है, घटनाले लाइन लाग्छ है भनेर त्यसै दिन भनेको थिएँ। भनेको पुग्यो कि पुगेन? बुझ्नुपर्छ सत्ता चलाउनेले त्यो कुरा। त्यसले कुन रूप लिन्छ, के कारणले आयो भन्ने नै बुझ्ने कोही सत्तामा छैन नि त, के गर्नु,
मुलुक यही अवस्थामा चल्छ।
चलाउन दिनु हुँदैन।
जसरी यहाँले यतिखेर रवि लामिछानेजीको विषयमा एकदम विशेष भनेर भनिराख्नु भएको छ, रवि लामिछानेजीले हिजो नागरिकता पुनः प्राप्ति पनि गर्नुभएको छ होइन, तर उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर बालकोटले सङ्केत गर्यो भन्ने कुराहरू पनि आइरहेछ। तर एकाएक रूपमा राति फेरि चाहिँ रवि लामिछानेजी बालुवाटार पुगेर प्रधानमन्त्रीको लागि केपी पुष्पकमल दाहाललाई आग्रह गर्नुभयो भन्ने कुरा पनि आयो। पार्टीले पनि त्यस्तै किसिमको सङ्केतका निर्णयहरू आयो। के लाग्छ,
प्रधानमन्त्रीको लागि पुष्पकमल दाहाललाई
प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्री बनाइदिन आग्रह गरे भन्ने कुरा पनि आइरहेछ। के लाग्छ, यहाँ जस्तो मान्छे फेरि प्रचण्डकै अगाडि गएर रवि लामिछानेले हार गुहार गरिरहँदा चाहिँ तपाईँको मुद्दा सम्बोधन होला?
होइन, मलाई एउटा के लाग्छ भने नि, रवि जतिको मान्छे गृह मन्त्रालयमा भइदिएदेखि हामीलाई धेरै कुरामा राहत मिल्थ्यो भन्ने चाहिँ लाग्छ है। किनभने रविले अरूले जस्तो डाइरेक्ट जनतामाथि आक्रमण गर्न चाहिँ पाउनुहुन्न। हामीले उहाँलाई त खबरदारी गर्न सक्छौँ नि, किन भन्दा उहाँ यो यिनीहरूको विरोध गरेर जानुभयो हो। तर मागी मागी गएर बालुवाटारमा गएर कन्याएर चाहिँ लिनु हुँदैन, त्यो इज्जत चाहिँ बेच्नु हुँदैन।
जसरी एउटा प्रश्न बनिसकेपछि उहाँको सामान्य कमजोरी त हिजो नागरिकता लिएपछि देखियो नै, तर त्यो चिजहरू सुधार गरेर फेरि गृह मन्त्रालय नै ताक्नुपर्छ भन्ने पनि होइन भन्छन् नि त।
नागरिकता लिनु कमजोरी देखिन्न, अदालतले दिएको चाहिँ आदेश चाहिँ मान्नुपर्छ। आदेशको विरुद्धमा जाँदा फेरि त्यही बाँकी रहिरहन्छ नि त मुद्दा। नागरिकता लिन केही पनि गल्ती छैन, त्यो अदालतले लि भन्यो लिए होइन।
तर
अनि यही कुरा पहिला गरेको भए सायद व्यवहार कम पर्थ्यो होला नि त।
त्यो चाहिँ कसैले देशमा अहिलेसम्म इतिहासमै नगरेको काम भएर त्यो उनीहरूलाई ज्ञान नभएको, नत्र उताको फालिसकेको थियो, यताको लिन के ठुलो थियो त, त्यो भएको हो। त्यो चाहिँ झुकेकै हुन्। किन अरू पार्टीका नेतालाई गराएन कहिले पनि, न कसैले मुद्दा हाले अरू पार्टीकालाई भनेको यो डाहा रवि लामिछानेको प्रगतिप्रति डाहा अनि विदेशी षड्यन्त्रकारीहरूको नेपाल बनाउँछ है, नेपालमा केही विकास होला कि भनेर चाहिँ अलिकति जनताले चाहेको व्यक्तिलाई, देश चिनेको व्यक्तिलाई ठाउँमा पुग्न नदिने विदेशी संयन्त्रले बारका पदाधिकारीहरूलाई, सर्वोच्चका न्यायाधीशहरूलाई सबैलाई प्रयोग गरेर घटाइएको घटना हो यो, अरू केही पनि होइन।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद। हस्।